धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित अन्य अतिथिज्यूहरू लगायत यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउनुहुने हलमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यो विषय प्रसङ्ग सुरु गर्नुभन्दा पूर्व मलाई एकदमै मनमा बिजेको एउटा सानो प्रसङ्गबाट चाहिँ मैले यहाँ आफ्नो कुराको चाहिँ सुरुवात गर्न चाहेँ। म 10 क्लासमा पढ्दाखेरि एकजना म्याम हुनुहुन्थ्यो हामीलाई पढाउने। उहाँले चाहिँ विशेष त महिला मेरा सहकर्मीहरू भनौँ, सँगै पढ्ने मेरा सहपाठीहरूलाई चाहिँ गाली गर्ने क्रममा उहाँले एउटा विषय निकाल्नु भएको थियो क्या, तिमीहरू चाहिँ पढ्दैनौ, यस्तो राम्रो अवसर पाएर पनि पढिरहेको छैनौ, हाम्रो पालामा तिमीहरूको जस्तो अवसर पाएको भए हामीले कति पढ्थ्यौँ होला, हामीलाई चाहिँ बाबाआमाले पढ्न दिनु हुँदैन थियो, पढ्यो भने छोरी मान्छेले पढ्यो भने चिठी लेख्न सिक्छ भनेर चाहिँ उहाँले गाली गर्नुहुन्थ्यो क्या, गाली गर्नुभएको थियो। त्यो प्रसङ्ग मेरो मनमा अहिलेसम्म बिजिया छ। हामी विद्यालय पढ्ने भनेपछि म 9-10 मा पढ्दाखेरि भनेपछि अहिले लगभग 20-22 वर्ष अगाडिको प्रसङ्ग म यहाँ गर्दैछु। हाम्रो म्यामले चाहिँ आफू स्कुल पढ्दाको प्रसङ्ग सुनाउनु भएको थियो भनेपछि सालाखाला 40 वर्षको सेरोफेरो अगाडिको कुरा चाहिँ मलाई अहिले आएर सम्झना हुन्छ क्या। भनेपछि हामी 40 वर्ष अगाडि पनि त्यहीँ थियौँ, आज पनि हामी त्यही समानताका लागि लडिरहेका छौँ, आज पनि हामी अवसरबाट वञ्चित भएका छौँ। यहाँ दुईटा भाष्य छ। एउटा चाहिँ के छ त भन्दाखेरि अलिकति सहर केन्द्रित बसोबास गर्ने महिला दिदीबहिनीहरूको अवस्था चाहिँ राम्रो छ, उहाँहरूले शिक्षाको अवसर पनि पाउनु भएको छ, रोजगारको अवसर पनि पाउनु भएको छ, उहाँ क्लबमा पनि जानु भएको छ, उहाँले आफ्नो एक्सपोजर पनि खोज्नु भएको छ र त्यो एक्सपोजरलाई मजाले उहाँले बेचेर आफ्नो लाइफस्टाइल चाहिँ सेट गर्नु भएको छ। एक थरी महिला दिदीबहिनी चाहिँ कस्तो हुनुहुन्छ भने, म 2-4 वर्ष अगाडि एउटा जिप्रका जिल्ला प्रहरी कार्यालय बैतडीमा चाहिँ कार्य गरिरहेको थिएँ। त्यो काम गर्ने क्रममा उहाँको श्रीमानको मृत्यु भएको थियो। मृत्यु भएको बेला चाहिँ म उहाँको गाउँसम्म, त्यो अनुसन्धानको क्रममा चाहिँ म उहाँको गाउँसम्म पुगेँ। गाउँसम्म पुग्ने क्रममा मैले त्यो मृतकको श्रीमतीलाई भेट्ने अवसर पाएँ। अनि उहाँसँग कुरा गर्दै जाँदा चाहिँ कुरा गर्ने सन्दर्भमा मैले उहाँलाई आमा कागज गर्ने बेला मलाई उहाँको उमेर चाहियो। त्यो बेला चाहिँ मैले उहाँलाई के भने त भने, आमा हजुरको उमेर कति भयो होला भने। त्यो उहाँले आफ्नो उमेर भनेपछि मलाई चाहिँ त्यो मेरो मनमा एउटा चिसो पस्यो क्या। त्यति बेलाको समयमा उहाँ चाहिँ 6वटा सन्तानको आमा भइसक्नु भएको थियो। उहाँको उमेर मभन्दा, उहाँ चाहिँ मभन्दा 1 वर्ष मात्रै जेठो हुनुहुन्थ्यो। मेरो त्यति बेला पहिलो बच्चा चाहिँ 2.5 वर्षको थियो। भनेपछि एक थरी महिलाको अवस्था त्यो पनि छ। भनेपछि हामी सहर केन्द्रित भएर मात्रै हेर्ने हो कि समग्र महिलाको अवस्थालाई हेर्ने हो भन्ने कुरा चाहिँ अहिलेको प्रश्न हो क्या। सीमित महिलालाई केन्द्रीकृत गरेर केही हाम्रा दृष्टिकोणहरू बनेका छन्, ती समग्रमा हेर्ने हो भने त्यो दृष्टिकोण चाहिँ पूर्णतः गलत हो। मेरो आफ्नो मान्यता चाहिँ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले यो प्रसङ्ग चाहिँ यहाँ हजुरहरूसँग सेयर गरेँ। यही प्रसङ्गमा म एउटा कुनै ठाउँमा चाहिँ महिला दिदीबहिनीहरूलाई यो लैङ्गिक हिंसा, महिला हिंसा विरुद्धको कार्यक्रममा चाहिँ एउटा सचेतनामूलक कार्यक्रम गर्ने सन्दर्भमा चाहिँ म पुग्दाखेरि महिला दिदीबहिनीहरूले के भन्नुभयो मलाई भने, हामी त हिंसा सहने मान्छे, तपाईँ हामीलाई सिकाउन किन आउनु पर्यो, हामी त सहिरहेका छौँ, तपाईँ त त्यसलाई सिकाउनुहोस् न जसले चाहिँ हिंसा गरिरहेको छ, त्यसपछि पो हिंसा कम हुन्छ भन्नुभयो कि। मैले चाहिँ त्यसको जवाफमा के दिएँ त भन्दाखेरि, अब त्यस्तो होइन, हिंसा गर्नु हुँदैन भनेर कसैलाई सिकाउन जरुरी छैन। आजको समयमा सबैले जानेका छन्, त्यो आत्मसात नगरेका मात्रै हुन्। ज्ञानको सही रूपमा सही ज्ञानको पुस्तान्तरण नभएको मात्रै हो। ज्ञानको कमी कसैलाई छैन, ज्ञान सबैलाई छ, त्यो ज्ञानको आत्मसात नगरे मात्रै हो, अवलम्बन नगरेको मात्रै हो, व्यवहारमा नउतारेको मात्रै हो। हिंसा गर्ने मान्छेलाई गर्नु हुँदैन भनेर सिकाउन जरुरी छैन। हिंसा गर्ने मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याउन चाहिँ जरुरी हो, त्यो कानुनी लडाइँ चाहिँ लड्न जरुरी हो, त्यो अब तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ मैले दिदीबहिनीहरूलाई भनेको थिएँ। मैले धेरै लामो बोलिनँ, सञ्चालिकाज्यूले पहिल्यै भन्नुभएको थियो छोटो बोल्नुहोस् भनेर। त्यसैले मैले अन्तिममा यहाँहरूलाई के मात्रै जोड्न चाहेँ भने तपाईँहरूका सङ्घर्षका कथा छन्, तपाईँहरूले चाहिँ त्यत्रो सङ्घर्ष गरेर, त्यति लामो सङ्घर्ष गरेर यो इतिहासको निर्माण गर्नुभएको छ, यो आफैमा गौरवशाली छ, एकदम गौरवमय छ। यहाँबाट सिक्नुपर्ने विषयहरू धेरै छन्। मैले अन्तिममा के मात्रै भन्न चाहेँ भने तपाईँहरू एकल महिला मात्रै होइन, तपाईँहरू आमा पनि हो। आमामा कति ताकत हुन्छ, आमाले केसम्म गर्न सक्छ, आफूभित्र भएको ताकतलाई सकारात्मक ऊर्जामा यहाँहरूले परिवर्तन गर्न सक्नुपर्छ। यहाँहरूले एउटा इतिहास बदल्न पनि सक्नुहुन्छ, इतिहास रच्न पनि सक्नुहुन्छ। यो कार्यक्रमलाई यहाँहरूलाई त्यो सकारात्मक ऊर्जा प्रदान गरोस्, मेरो शुभकामना छ। धन्यवाद, नमस्कार, जय नेपाल।